बाटे बजार आइपुगेको अवस्था। अहिले चाहिँ हामी चाहिँ अहिले डोमो होटलमा खाजा खानु भनेर आएको छौँ।
यहाँ चाहिँ म आएर कहिले खाना खाएको छुइनँ है।
अनि एकदम व्यवस्थित दामी रहेछ यो होटल चाहिँ। म चाहिँ पहिला उता हुँदा चाहिँ बसेको थिएँ, यहाँ चाहिँ फर्स्ट टाइम बस्दैछु। दामी दामी योहरू चाहिँ गर्नुभएको रहेछ। अनि एकदम व्यवस्थित सबै ठाउँमा एकदम मन पर्यो, दामी। चाहिँ खाजा आइसकेको छ। यता चाहिँ मोमो खाने अरे, अनि मोमो मेरो चाउमिन, आन्टीले नि खानुहुँदैछ चाउमिन।
एकदमै मिठो खाइदिँदैछ।
वाउ, दामी तरिकाले खाइदिनु भयो साथीहरू। अनि यसले चाहिँ मेरो चाउमिन चोर्दैछ, देख्न सक्नुहुँदैछ साथीहरू। हामी चाहिँ हाम्रो जीवन विकासको गोष्ठीमा आएको, अनि हामी चाहिँ जाँदैछौँ। अफिस चाहिँ यहाँ तल, अफिस चाहिँ यहाँ माथि हो, तर यहाँ तल चाहिँ हाम्रो कार्यक्रम हुँदैछ। यतै बस्ने हो कि? आइज आइज। अनि यहाँको ओह्रालो अब हामी जानेछौँ। चाहिँ आइपुगेको छौँ किराँत याक्थुम चुम्लुङ, किराँत याक्थुम चुम्लुङ। छिटो आउनु है, ढिलुङटाङहरू छिटो आउनु।
यहाँ आउनु पर्ने
भित्र बस्न नि।
अनि
यहाँनिर चाहिँ मिल्छ हौ, मिल्छ हौ। यस्तो हुँदो रहेछ है हाम्रो यहाँनिर।
वित्तीय संस्थाले सहरी तथा ग्रामीण क्षेत्रका 2600 भन्दा बढी विपन्न बालबालिकालाई निःशुल्क ट्युसन पढाइरहेको छ।
यो चाहिँ खानाको कार्यक्रम हुँदो रहेछ हाम्रो। खै हाम्रो मान्छे आउँदैन त हौ। यता खाना माग्दै खानु न। किन पो ढिलो? खाना सेलिसक्यो, खाना सेलिसक्यो हाम्रो। बल्ल बल्ल अलिअलि खाउँ न अब ल। छैन हौ यहाँ नेपाली अन्डर्समा आएर त। थाहा न दि आउने तपाईँ जानु त अगाडि। प्याक खसीको खाइदिउँ न मासु चाहिँ। चम्ची मलाई पनि दिनु है आन्टी ल। ला है चम्चीमा लाग्यो भयो यति नै। मलाई त मलाई खसीको लगाइदिनु न। मलाई खसीको लगाइदिनु। मलाई पनि सलाद लगाइदिनु न।
पानी झिकाउने बेला भयो त अब।
ऊ दही खानुहुने नि छ त, दही बोक न नि। मेरो लागि पनि बोकिदेऊ ल, त्यो एउटा मात्रै बोक भरे आउँ। र खाना तयार भइसकेको छ। हामी चाहिँ कहाँ बस्नु? उयो माथि उयो गरेर बसेर खाउँ। के गरेर हुन्छ, यतै बसेर खाऊँ आउनु। हाम्रो जीवन विकासमा चाहिँ यस्तो खानेकुराहरू पाइन्छ है साथीहरू। कुखुराको मासु, सब्जी, पुलाउ अनि सलाद, कोपी। कोहीको खायो मासु कुखुराकै? म चाहिँ खसीको मासु, खसीको मासु। र चाहिँ खाना खाइसकेर नि निस्किसकेको। यसलाई चाहिँ सरले धेरैभन्दा धेरै यहाँ छ त अनि अर्को खानु न। अनि अब हामी चाहिँ खाना खाइसकेर गएको।
हामी अहिले परिवार हुनुहुन्छ गर्ने चाहिँ ससुरा, म अनि उहाँ मेरो श्रीमान तिनजना हो।
माउ 20-25 छोरा जति, दुईवटा बिर छ। अनि त्यसमा प्लस हामीले पालन पोषण गरेको। त्यो चाहिँ कस्तो भने मैले 12वटा केन्द्रबाट लिएर आएको छैन, मैले उत्पादन गर्छु। यही मैले कस्तो भने तिनीहरू माउ हुने उचितको माउहरू।
पत्र दिएर घर आइपुग्यो।
धन्यवाद। र यो खादा र ब्याज वितरण गर्ने कार्यक्रम सकिसकेपछि अब हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय र साथै उनीहरूको निगरानी शाखा कार्यालय बिप्लान्टेबाट हुनेछ। उहाँहरूको उज्जवल भविष्यको कामना गर्छौँ हामी।
कार्यरत सम्पूर्ण स्टाफहरू र केन्द्र प्रमुखहरू र जीवन विकास लघुवित्त वित्तीय तथा संस्थामा आबद्ध सम्पूर्ण दिदीबहिनीहरू जानुभएको हुनुहुन्न होला।
सदस्य
पछाडि जाँदैछ त राईले
देवकुमारी राई, कान्छीमाया राई र रिता दिदी राई कृपया अगाडि आइदिनु होला। र यो माला वितरण गरिदिनुको लागि मैले आग्रह गरेँ यहाँ उपस्थित दिदीहरूलाई र सँगै यो पुरस्कार वितरण गरिदिनुको लागि जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय बिप्लान्टेका शाखा प्रमुख श्री विशाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हौसला सँगै बधाई ज्ञापन गरिदिन सम्पूर्णमा अनुरोध गर्छु। पक्कै पनि यहाँहरूको तालीले यहाँहरूलाई हौसला मिल्नेछ, आफैलाई पनि हौसला मिल्नेछ। हरेक 2 वर्षमा हुने केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रममा हाम्रा सदस्य दिदीहरूलाई उत्कृष्ट कार्य गर्ने सदस्य दिदीहरूलाई पुरस्कृत गर्ने व्यवस्था रहेको छ। र अर्को 2 वर्षपछिको केन्द्र प्रमुख गोष्ठी कार्यक्रममा यहाँहरू उपस्थित मध्ये धेरैजनाले म पनि यो ठाउँमा आइपुग्नेछु भन्ने दृढता साथ यहाँहरूले कारोबार गर्नुहुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। उत्कृष्ट उद्यमीको पुरस्कार वितरण गरिदिनुका लागि जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय प्रतिनिधि सूचना तथा प्रविधि विभाग मुनि घिसिङले संस्थामा आबद्ध रहेर कारोबार गर्नेछु भन्ने दृढता राख्नुहोला। र यो पुरस्कार वितरण गरिदिनुका लागि जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत श्री दामोदर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रमा उपस्थिति एकदमै राम्रो, 100% असुली, कसैले पनि पुस्तामा समस्या नआउने, लिएको ऋणको सही सदुपयोग गर्ने धेरै राम्रो विशेषताको कारणले गर्दा आज केन्द्र नम्बर 122 तृतीय स्थान हासिल गर्न सफल भएको छ। पक्कै पनि दोस्रो स्थानमा राख्न सफल हुनुभएको छ। पक्कै पनि केन्द्रका सदस्य दिदीहरूको अहम भूमिका रहन्छ आफ्नो केन्द्रलाई उत्कृष्ट बनाउनका लागि। यहाँहरूले जोरदार तालीले उहाँहरूलाई चाहिँ बधाई ज्ञापन गरौँ। ताली बजाउन हामी कन्जुसाइ नगरौँ, ताली बजाउनु होला, खोइ ताली आएन। र पुरस्कार वितरणका लागि हामीले सरलाई अनुरोध गरेँ। केन्द्रमा 23 जना सदस्यहरू रहनुभएको छ, एकदमै अनुशासित रहेको छ। औसत उपस्थिति 90% भन्दा बढी रहेको, धेरै अनुशासित। यति धेरै केन्द्रहरूको बावजुद पनि 59 नम्बर केन्द्र उत्कृष्ट केन्द्र, प्रथम उत्कृष्ट केन्द्रको रूपमा स्थापित हुन सफल भएको छ। सम्पूर्ण केन्द्रका सदस्य दिदीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। केन्द्रका सम्पूर्ण दिदीहरूलाई आहा, हेर्नुहोस् त ल, प्रथम कसरी हुँदो रहेछ, चटक्क फ्रेस हेर्नु हो कि होइन? हो नि, हेर्दै अनुशासित देखिन्छ, हो कि होइन? हो, सबै केन्द्र यस्तै हुनुपर्छ। सबै केन्द्रले आफ्नो केन्द्रलाई चाहिँ प्रथम स्थानमा उभ्याउनुपर्छ भन्ने एउटा त्यो दृढता चाहिँ तपाईँहरूसँग रहनुपर्छ जस्तो लाग्छ। पक्कै पनि नेक्स्ट टाइम अर्को 2 वर्षमा हुने कार्यक्रममा यहाँ हामीलाई गाह्रो होस्, कुन केन्द्रलाई प्रथम केन्द्र घोषणा गर्ने, कुन केन्द्रलाई द्वितीय केन्द्र घोषणा गर्ने, कुन सदस्यलाई, कुन दिदी सदस्यलाई चाहिँ प्रथम दिदी सदस्य, उत्कृष्ट दिदी सदस्य घोषणा गर्ने भन्ने कुरा हामीलाई गाह्रो होस्। त्यसो हुँदाखेरि पक्कै पनि यहाँहरू सबैलाई चाहिँ